राशिन वितरण गर्दैछ। यो कति नम्बर एमआर सप हो? यहाँ कस्तो प्रकारको यो सोसियल डिस्टेन्स है, सेनिटाइजरहरूले अब यो लकडाउनको पालन गरिरहेको छ?
यो एमआर नम्बर 47 हो। अनि अब अहिले तपाईँलाई थाहै छ, कोभिड-19ले गर्दा धेरै सबैलाई प्रब्लम हुँदैछ र हामीले अब गभर्मेन्टले जे हामीलाई भन्नुभएको छ त्यसको पालन गर्दै अब हामीले एकदम सोसियल डिस्टेन्सिङको उयो गर्दैछ। अनि सबै कस्टमर्सहरूलाई हामीले एक एक मिटरको त्यो डिस्टेन्स राखेर उभिनु के अरे अनुरोध गर्दैछौँ। अनि सबैलाई हेर्नुभएको छ होला, सबै अब आफ्नो आफ्नो उसमा धेरै जग्गामा बसिरहनु भएको छ हो।
सर्कल। हजुर।
अन्त हामी सबै मान्छेहरूलाई रिक्वेस्ट गर्छ कि अब तपाईँहरू सेफ भएर बस्नु होला, प्रिकसनरी मेजर्सहरू लिनुहोस् हो। अनि गड ब्लेस you all. तपाईँहरूलाई के अरे सबै राम्रो हेल्थको लागि हामी गर्छ।
आज कुन कहाँ कहाँकोलाई बाँड्नु हुँदैछ यहाँनिर?
आज तपाईँहरूको टिएन रोड अनि पुरानो सिनेमा हल गर्छ। अब भोलितिर जङ्सन अड्डा अनि त्यस्तै गरेर डाँडा गाउँ बिस्तारै बिस्तारै हामी त्यो डिभाइड गरेर सबैलाई बनाएको छ।
हजुर, हुन्छ।
हामीले कस्तो पाराले गर्दैछौँ भने नि अस्तिको एनाउन्समेन्ट अनुसारै हामीले बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार बाँड्ने भएको थियौँ। त्यसमा हामीले गाउँको स्पेसिफिकली बुधबार कुन चाहिँ गाउँ आउनुपर्ने, बिहिबार कुन चाहिँ गाउँ आउनुपर्ने भनेर त्यसरी नै हामीले गरेर बाँड्दैछौँ। यसमा चाहिँ के भएको छ भन्दाखेरि तपाईँको चामल महिनाको आएको छ, महिनाकै हामी चामल दिँदैछौँ।
हजुर।
आँटा कम्ती आएको छ र हामीलाई पनि माथि डिलरसिपले फोन गरेर जनाएको छ कि अहिले तपाईँहरूले मिलाएर आँटा 15 दिनको दिँदै गर्नुहोस्, कम्ती बेसी गरेर दिँदै गर्नुहोस्। नेक्स्ट जब हाम्रोमा आँटा फुल्ली आइपुग्छ हामी पठाइदिन्छौँ, त्यति बेला अर्को 15 दिनमा फेरि तपाईँहरूले आँटा डिस्ट्रिब्युसन गर्नुहोस् भनेर भन्नुभएको छ। र चिनी हामीले जस्तो स्केलमा छ त्यही स्केलमा दिँदैछौँ।
एकजना एउटा कार्डबाट कतिजना कति क्वान्टिटी
एउटा कार्डलाई चामल छ तपाईँको 6 केजी गरेर महिनामा एउटा कार्डलाई।
एउटा कार्डलाई? हजुर।
तपाईँको जम्मा अगर सपोज तपाईँको 5 जनाको कार्ड छ भने 60 तपाईँको 6 5 जा 30 किलो तपाईँको चामल पायो। आटा तपाईँको अहिले हाफको स्केलले गरेर बाँडिँदैछ। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ तपाईँको प्याकेट 1 किलोको प्याकेट आउँछ।
हजुर
अब त्यो प्याकेटलाई हामीले 2.5 किलो गरेर हाफ गर्नु सक्दैनौँ।
हजुर
त्यसले गर्दाखेरि आज 2 किलो गरेर चाहिँ हामीले आटा गरेर दिँदैछौँ। रेस्ट उब्रेको आटा चाहिँ तपाईँको नेक्स्ट 15 दिनमा बाँड्छ।
हजुर। यहाँ जब है उयोहरू आउँछ है, रासिन थाप्न आउँछ, तपाईँहरूले कस्तो प्रकारले एरेन्जमेन्ट मिलाउनु भएको छ? ह्यान्ड सेनिटाइजर है, यो सोसियल डिस्टेन्सहरू।
हजुर, हाम्रो यहाँ हेर्नुहोस्, यहाँ ह्यान्ड सेनिटाइजर डिस्टेन्सिङ मेन्टेन पुरा गरिराखेको छौँ। यहाँ दुईवटा दैलो मैले खुल्ला राखिदिएको छु, एउटा लेख्ने अलग्गै राखेको छु, एउटा तपाईँको बाँड्ने अलग्गै राखेको छु। मान्छेलाई बाहिर रिङ कोरेर एक एकजनाको डिस्टेन्स मेन्टेन गर्नु भनेको छु। गेटदेखि खालि एकजना एकजना गर्दै छिराउँदैछु। र तपाईँले यहाँ पनि हेर्नु सक्नुहुन्छ, मैले ह्यान्ड वासको लागि त्यहाँ मैले लिक्विड उयो गरिदिएको छु। मेरो त्यहाँ पानी छ, त्यहाँ पानी ड्रेनमा पहिला हात धोएर मात्रै मैले रासिन दिँदैछु।
जस्तो आज बुधबार होइन, बुधबार कुन गाउँलाई, बिहिबार कुन गाउँलाई, शुक्रबार कुन गाउँलाई, त्यो कस्तो प्रकारले?
त्यो मैले पोस्टर चाहिँ टालिदिएको छु माथि। आज चाहिँ तपाईँको टिएन रोड र ओल्ड सिनेमा हललाई छ। त्यस्तै गरेर specifically Thursday, Friday, Saturday, Sunday मैले पोस्टरमा मेन्टेन गरिदिन्छु।
हुन्छ, thank you.
हुन्छ।
कति वर्ष पुग्नुभयो?
म 40, 52।
हजुर, ए अलिकति 50देखि माथि 60देखि माथिहरूलाई चाहिँ यसरी बाहिर निक्लिनु दिएको छैन हो।
हजुर।
तपाईँको घरमा अरू कोही हुनुहुन्न रासिनहरू थाप्ने?
छैन, सब बिमारी, सुगरको बुढो छ, सुगरको पेसेन्ट, नानी त हुनैपर्छ, ठन्ड लाग्छ टेन्सनमा, त्यही कारण।
हजुर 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 हजुर। कति किलो पाउनुहुन्छ तपाईँले रासिन?
बेसी बेसी पाउँदिनँ म, 8 किलो पाउँछु।
ए बोकेर लानुहुन्छ?
हजुर, कुल्लीको दिएर लान्छु।
ए